नमस्कार, यो आकाशवाणी खरसाङ हो। दिव्यतम अधिकारीबाट प्रादेशिक समाचार सुन्नुहोस। मुख्य समाचार। राष्ट्रले आज नोबेल पुरस्कार विजेता तथा राष्ट्रगान रचयिता रविन्द्रनाथ ठाकुरको 85औं पुण्यतिथिमा उहाँलाई स्मरण गरिरहेको छ। राज्यका पर्यटन मन्त्री शंकर घोषले वर्षाको समयमा सिलगढ़ी शहरको जल निकासी व्यवस्थाको स्थितिको अवलोकन गर्न आज बिहान विभिन्न क्षेत्रहरूको भ्रमण गर्नुभयो। सिलगढ़ी जलपाईगुड़ी विकास प्राधिकरण एसजेडीए एकपल्ट फेरि भ्रष्टाचारका आरोपहरूको कारणले चर्चामा छ। नेपाली सांगीतिक जगतका वरिष्ठ संगीतकार तथा गायक अशोक राईको हिज सिलगढ़ी स्थित निजी निवासमा 88 वर्षको उमेरमा निधन भएको छ। अनि आज सुकुना खेल मैदानमा मिनर्वा एकाडेमी पंजाबका लागि फुटबल खेलाड़ी छनौट प्रक्रिया सम्पन्न भयो। भोलि खरसाङमा छनौट प्रक्रिया सञ्चालन गरिनेछ। अब समाचार विस्तारमा। राष्ट्रले आज नोबेल पुरस्कार विजेता तथा राष्ट्रगानका रचयिता रविन्द्रनाथ ठाकुरको 85औं पुण्यतिथिमा उहाँलाई स्मरण गरिरहेको छ। गुरूदेवको नामले प्रसिद्ध उहाँको निधन 7 अगस्त 1941मा भएको थियो, जुन बंगाली पञ्चाङ्गको 22औं श्रावणको दिन पर्दछ। यस अवसरमा पश्चिम बंगाल र देशका अन्य भागका मानिसहरूले कवि, दार्शनिक, संगीतकार र एसियाकै पहिलो नोबेल पुरस्कार विजेतालाई श्रद्धाञ्जली अर्पण गरिरहेका छन्। कोलकाता स्थित रविन्द्रनाथ ठाकुरको पुर्ख्यौली घर जोरसाको ठाकुरबाड़ी र शान्ति निकेतनमा विशेष कार्यक्रमहरू आयोजना गरियो, जसमा कविता वाचन, संगीत र उहाँको जीवन र कार्यहरूमा छलफल सामेल छन्। गुरूदेवका गीत, कविता र रचनाहरूले बंगाली संस्कृतिमा गहिरो प्रभाव पारेका छन् र भारतको साहित्यिक सम्पदाको अभिन्न अंग बनेका छन्। उहाँलाई केवल एक कविको रूपमा मात्र नभएर एक दूरदर्शी रूपमा पनि स्मरण गरिन्छ, जसको मानवतावादी आदर्श र कलात्मक प्रतिभाले सांस्कृतिक पहिचानलाई आकार दिन र नयाँ पुस्तालाई प्रेरित गरिरहनेछ। पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले पनि रविन्द्रनाथ ठाकुरलाई श्रद्धाञ्जली अर्पण गर्नुभयो। विधानसभा परिसरमा आयोजित कार्यक्रममा विश्व प्रसिद्ध कवि, साहित्यकार एवं दार्शनिक गुरूदेव रविन्द्रनाथ ठाकुरलाई श्रद्धापूर्वक स्मरण गरियो। सिलगढ़ीका विधायक तथा राज्यका पर्यटन मन्त्री शंकर घोषले वर्षाको समयमा सिलगढ़ी शहरको जल निकासी व्यवस्थाको स्थितिको अवलोकन गर्न आज बिहान विभिन्न क्षेत्रहरूको भ्रमण गर्नुभयो। सो अवसरमा सिलगढ़ी नगर निगमका आयुक्त र अन्य अधिकारीहरू पनि उपस्थित थिए। विधान रोड र वरपरका क्षेत्रहरूको पहिले निरीक्षण गरिएको थियो।
मन्त्री शंकर घोष विधान मार्केट क्षेत्रमा पुग्नुभयो, जहाँ उहाँले व्यवसायीहरूसित भलाकुसारी गर्नुभयो र बजारको जल निकासी व्यवस्थाको पनि निरीक्षण गर्नुभयो। बजारका विभिन्न भागहरूको भ्रमण गरेपछि उहाँले आवश्यक कदम चाल्न अधिकारीहरूलाई निर्देश दिनुभयो। निरीक्षणपछि मन्त्री महोदयले वर्षाकालमा पानी जमिने र डेंगूको अवस्थाको सामना गर्नदेखि जोगाउन प्रशासनलाई अहिलेदेखि नै सतर्क र सक्रिय रहने विशेष आग्रह गर्नुभयो। उहाँले विधान मार्केटको ढल निकासी सम्बन्धित समस्यालाई गम्भीरतापूर्वक लिँदै आएको चरणबद्ध रूपमा समाधान गरिने पनि जानकारी गराउनुभयो। अशोक चौरसिया, आकाशवाणी समाचार, खरसाङ।
सिलगढ़ी जलपाईगुड़ी विकास प्राधिकरण एसजेडीए एकपल्ट फेरि भ्रष्टाचारका आरोपहरूको कारणले चर्चामा छ। लगभग 200 करोड़ रूपियाँको घोटालाको जाँच गर्नका लागि अब विगत 15 वर्षको आय व्ययको अडिट गराइनेछ। यसको साथै अधिकारी अनि सम्बन्धित मानिसहरू विरूद्ध पनि कड़ा जाँच गरिनेछ। पर्यटन मन्त्री शंकर घोषले एसजेडीए को प्रशासनिक बैठक पश्चात यस आशयको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, एकजना पूर्व न्यायाधीशको नेतृत्वमा जाँच समिति गठन गरिनेछ, जसले अन्तरिम प्रशासनिक जाँच गर्नेछ। भ्रष्टाचारमा नेता होस् वा मन्त्री होस् वा अधिकारी, कसैलाई पनि छाडिने छैन भनी उहाँले बताउनुभयो। वास्तवमा लगभग 2.5 वर्षको लामो निष्क्रियता पश्चात एसजेडीए को एउटा महत्वपूर्ण बैठक हिजो आयोजना गरिएको थियो। बैठकमा सिलगढ़ी र जलपाईगुड़ीको समग्र विकासको लागि 100 करोड़ रूपियाँका नयाँ परियोजनाहरूको रूपरेखा तयार गरियो। साथै पछिल्लो बोर्डको कार्यकालमा भएका वित्तीय अनियमितताहरू विरूद्ध कड़ा कदम उठाउने निर्णय लिइएको छ। दार्जीलिङका जिल्लाधिकारी हरिशंकर पनिकरको अध्यक्षतामा सम्पन्न भएको यस बैठकमा पर्यटन मन्त्री शंकर घोष बाहेक परिवहन एवं वित्त मन्त्री आनन्दमय वर्मन, विधायक शिखा चट्टोपाध्याय साथै केही जनप्रतिनिधि अनि वरिष्ठ अधिकारीहरू उपस्थित थिए। यो समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको निम्ति सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। सिलगढी शहरमा विगत लामो समयदेखिकै व्याप्त जाम अनि पार्किङको समस्यालाई लिएर अब प्रशासन सक्रिय भएको देखिँदैछ। हिजो आज ट्राफिक व्यवस्था केही हदसम्म सामान्य भए पनि पार्किङको अभाव अहिले पनि मानिसहरूको लागि ठूलो समस्या भएको छ। यसै समस्यालाई समाधान गर्नका लागि सिलगढीको कञ्चनजंघा स्टेडियम मेला ग्राउण्डलाई पार्किङको रूपमा विकसित गर्ने कार्य शुरू गरिएको छ। स्टेडियमको मेला ग्राउण्डको पर्खाललाई भत्क्याउने कार्य शुरू भएको छ। राज्यका पर्यटन मन्त्री साथै सिलगढीका विधायक शंकर घोषले प्रस्ताव राखेपछि यस परियोजनालाई द्रुत गतिमा क्रियान्वयन गरिँदैछ। पार्किङलाई सुचारू बनाउनका लागि मैदानको मुख्य एन्ट्री तथा एक्जिट पोइन्टलाई सहज बनाउनको लागि पर्खाल भत्क्याउने कार्य आजदेखि शुरू गरिएको हो। यसका साथै नयाँ व्यवस्था लागू गर्न अघि ट्रायल रन अनि शुरू गरिँदैछ। प्राप्त जानकारी अनुसार भोलि आइतबार मन्त्री शंकर घोष आफै घटनास्थलमा पुगेर सम्पूर्ण परियोजनाको निरीक्षण गर्नुहुनेछ। उहाँले पार्किङ क्षेत्र, एन्ट्री एक्जिट सिस्टम अनि ट्रायल रनको स्थितिको समीक्षा गर्नुहुनेछ। सिलगढी पुलिसले गरिब अनि खाँचोमा परेका मानिसहरूलाई प्रलोभन दिएर उनीहरूको कागजपत्रहरू प्राप्त गरी नक्कली ब्याङ्क खाता खोलेर ठूलो मात्रामा वित्तीय धोखाधडीमा संलग्न गिरोहको पर्दाफाश गरेको छ। गत राति शहरको व्यस्त एसएफ रोड क्षेत्रमा छापा मारेपछि र्याकेटको सम्बन्धमा 3 अभियुक्तलाई पक्राउ गरिएको छ। पक्रा परेका अभियुक्तहरूलाई सिलगढी डिभिजनल अदालतमा पेश गरियो, जहाँ अदालतले उनीहरूलाई 7 दिनको पुलिस हिरासतमा पठाएको छ। पुलिस अनुसार यस गिरोहले सिलगढी र छेउछाउका क्षेत्रका असहाय अनि विपन्न परिवारका मानिसहरूलाई लक्षित गर्ने गर्दथ्यो। उनीहरूलाई प्रलोभन दिएर वा भ्रमित पारेर प्यान कार्ड र अन्य आवश्यक दस्तावेजहरू संकलन गरिन्थ्यो। ती दस्तावेजहरू गिरोहका मास्टर माइन्डहरूलाई पठाइन्थ्यो, जहाँ तिनीहरूलाई सरकारी र निजी ब्याङ्कहरूमा धेरै नक्कली खाताहरू खोल्न प्रयोग गरिन्थ्यो। पछि यी खाताहरू मार्फत करोडौं रुपियाँको लेनदेन र ठगी गरिन्थ्यो। सिलगढी पुलिस थानाको एन्टी क्राइम विङले शहरमा यस्ता ठगीबारे लगातार उजुरी पाएपछि स्वतः मुद्दा दर्ता गरी अनुसन्धान शुरू गरेको थियो। नेपाली सांगीतिक जगतका वरिष्ठ संगीतकार तथा गायक अशोक राईको हिजो सिलगढी स्थित निजी निवासमा 88 वर्षको उमेरमा निधन भएको छ। उहाँले वैशाखी वनमा फूलको श्रृंगार लगायत अन्य दर्जनौं गीतहरूमा संगीत तथा स्वर दिनुभएको थियो। उहाँ पहिला कालेबुङ स्थित कुमुदिनी होम्स प्राथमिक पाठशालामा शिक्षकको रूपमा कार्यरत हुनुहुन्थ्यो भने पछि उहाँले सिलगढी स्थित भानुभक्त प्राथमिक पाठशालामा शिक्षकको रूपमा कार्य गरेर अवकाश ग्रहण गर्नुभएको हो। उहाँको निधनमा नेपाली संगीत जगत लगायत विभिन्न संघ संस्थाहरूले गहिरो शोक प्रकट गरिरहेका छन्। सुकुना खेलकुद संघ, सुकुना गेम्स एन्ड स्पोर्ट्स एसोसिएसन अनि सिलगढी युनाइटेड फुटबल क्लब साथै मिनर्वा एकाडेमीको संयुक्त आयोजनामा आज सुकुना खेल मैदानमा मिनर्वा एकाडेमी पञ्जाबका लागि फुटबल खेलाड़ी छनौट प्रक्रिया सम्पन्न भयो। छनौट प्रक्रियामा 10 वर्ष मुनि, 12 वर्ष मुनि, 14 वर्ष मुनि, 16 वर्ष मुनि तथा 18 वर्ष मुनि उमेर समूहका खेलाड़ीहरूको प्रतिभाको परीक्षण गरियो। देशभरिका उत्कृष्ट फुटबल प्रतिभाको खोजी गर्दै उनीहरूलाई प्रशिक्षण तथा खेलकुदको क्षेत्रमा अघि बढाउने उद्देश्यले मिनर्वा एकाडेमीले यस्तो छनौट कार्यक्रम सञ्चालन गर्दै आएको छ। मिनर्वा एकाडेमीको खेलाड़ी छनौट अभियान अन्तर्गत मणिपुर, असम, त्रिपुरा, अगरतला, सिक्किम लगायत विभिन्न स्थानमा छनौट प्रक्रिया सम्पन्न भएपछि आज उत्तर बंगालको सुकुनामा छनौट भएको हो। भोलि खरसाङमा छनौट प्रक्रिया सञ्चालन गरिने तथा देशका विभिन्न क्षेत्रमा पुगेर उत्कृष्ट फुटबल खेलाड़ीहरूको छनौट गरिने नागाल्याण्डबाट आएका प्रशिक्षक टीकाले जानकारी दिएका छन्। अब अन्त्यमा मुख्य समाचार पुनः एकपल्ट। राष्ट्रले आज नोबेल पुरस्कार विजेता तथा राष्ट्रगानका रचयिता रविन्द्रनाथ ठाकुरको 85औं पुण्यतिथिमा उहाँलाई स्मरण गरिरहेको छ। राज्यका पर्यटन मन्त्री शंकर घोषले वर्षाको समयमा सिलगढी शहरको जल निकासी व्यवस्थाको स्थितिको अवलोकन गर्न आज बिहान विभिन्न क्षेत्रहरूको भ्रमण गर्नुभयो।
सिलगढी जलपाइगुडी विकास प्राधिकरण एसजेडीए एकपल्ट फेरि भ्रष्टाचारका आरोपहरूको कारणले चर्चामा छ। नेपाली सांगीतिक जगतका वरिष्ठ संगीतकार तथा गायक अशोक राईको हिजो सिलगढी स्थित निजी निवासमा 88 वर्षको उमेरमा निधन भएको छ। अनि आज सुकुना खेल मैदानमा मिनर्भा एकाडेमी पञ्जाबका लागि फुटबल खेलाडी छनौट प्रक्रिया सम्पन्न भयो। भोलि खरसाङमा छनौट प्रक्रिया सञ्चालन गरिनेछ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो।